यो काहकाे पगलनी आएछ? मगर समुदाय तामाङ समुदाय भने के गाई बाख्रा भन्ठाने क्या हो यसले? हामी मान्छे होइन? कहाँ देख्यौ तिमीले मगर समुदायको तामाङ समुदायको दाजुबहिनी बिहे गरेको? कहाँ देख्यौ पागलनी? त्यो पागलनी मेरो नजिकमा भएको भए तेरो के हालत बनाउँथ्यो भन्ने कुरो त मलाई पनि थाहा थिएन। तेरो कपालको जगल्टोमा समातेर कुकुरको गु ल्याएर मुखमा खुवाएर तेरो के हालत बनाउँथ्यो? तेरो आँखाले कहाँ फुट्याएको थियो? तेरो आँखाले कहाँ देखाएको थियो हाम्रो तामाङहरू दाजुबहिनी बिहा गरेको, मगरहरू बिहा गरेको, मगरको दाजुबहिनी बिहा गर्ने, तामाङको दाजुबहिनी बिहा गर्ने कहाँ देख्यो? के गाईबस्तु सम्झ्यो हामीलाई? यी काहकाे पागलनी हुन्? ए मगर समुदाय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो तामाङ समुदाय दाजुभाइ दिदीबहिनीहरू, यो काहकाे पागल हो? यो पागललाई तुरुन्त पत्ता लगाएर समातेर घोक्रो ठ्याक लाएर यसलाई कपाल भुत्ल्याएर यसको जगल्टो मुन्ड्याएर गुको ल्याँट खुवाएर यसलाई लगेर थुन्नु पऱ्यो यसलाई। सबैभन्दा म तामाङ घेदोङसँगलाई अनुरोध गर्न चाहन्छु, यो काहकाे पागलनी हुन्? यसले कहाँ देख्यो तामाङ दाजुभाइको चाहिँ दिदीबहिनी तामाङ दाजुबहिनीको बिहे गरेको यसले कहाँ देख्यो? जबसम्म यसले प्रुफ देखाउँदैन तबसम्म यसलाई लगेर थुनिदिनु पऱ्यो। अनि मगर समुदायको दाजुभाइहरू, मगर सङ्घको दाजुभाइहरू, प्रतिनिधि साथीहरू, यो काहकाे पागलनी हो? यो मगरहरूले दाजुबहिनी बिहा गर्छ रे, तामाङको दाजुबहिनी बिहा गर्छ रे, यो काहकाे पागलनी हो? यो पागलनीलाई तुरुन्त पत्ता लगाइदिनु पऱ्यो। यो अन्तर्वार्ता लिने यो पत्रकार मित्रजनले पनि यो बताउनु पऱ्यो, यो पागलनी काहकाे हुन् है। तुरुन्तै यसलाई पत्ता लगाएनौँ भने, तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्न भने यो कहाँ के गर्दो रहेछ म पत्ता लगाएर यो पागलनीलाई के हालत बनाउनुपर्छ मलाई राम्रोसित थाहा छ है। र तामाङ घेदोङ सङ्घको हाम्रो जनप्रतिनिधि ज्यूहरूलाई म के भन्न चाहन्छु भने यो पागलनीको बसाइ कहाँ हो, घर कहाँ हो, यसले तुरुन्त पत्ता लगाएर यसलाई पक्राउ गर्नु पऱ्यो। कहाँ देख्यो यसले तामाङको दाजुबहिनी बिहा गरेको? यो काहकाे, यो बौलाएको त छैन यो। त्यसैले तामाङ सङ्घ जनप्रतिनिधिज्यूहरू, हाम्रो मगर के अरे तामाङ सङ्घ तामाङ घेदोङ सङ्घ जनप्रतिनिधिज्यूहरू, मगर सङ्घ जनप्रतिनिधिज्यूहरू, यो पागलनीलाई तुरुन्त पत्ता लगाएर कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।